नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग क्रिस्पी अनि मिठो समोसा बनाउने भनेर देखाउन गइरहेको छु। समोसा बनाउनको लागि सबैभन्दा पहिला मैले यो मिक्सिङ बाउलमा राखेँ 2 कप मैदा। त्यसपछि अब यसमा मैले राखेँ थोरै नुन। त्यसपछि मैले यसमा राखेँ आधा टेबल स्पुन जति ज्वानो। यसरी समोसामा ज्वानो राख्दाखेरि चाहिँ ज्वानोले एकदमै मिठो स्वाद दिन्छ। यहाँहरूलाई ज्वानो मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। त्यसपछि मैले यसमा राखेँ 4 टेबल स्पुन तेल। समोसालाई बजारको जस्तै क्रिस्पी बनाउनको लागि यसरी तेल राख्नु एकदमै जरुरी छ। अब यो सबैलाई एकपटक राम्रोसँग मिक्स गरौँ। त्यसपछि अब यसमा थोरथोरै पानी राख्दै यसको चाहिँ डो बनाउनु पर्छ। यसबाट चाहिँ सफ्ट डो बनाउनु पर्छ। अब हाम्रो यो डो रेडी भइसकेको छ। यसलाई चाहिँ कभर गरेर आधा घन्टाको लागि राख्नुपर्छ। हाम्रो यो डो रेडी हुँदै गर्दा म चाहिँ समोसाको लागि चाहिने फिलिङ तयार पार्न गइरहेको छु। सबैभन्दा पहिला मैले प्यानमा लिएको छु जिरा अनि धनियाँ। यसलाई चाहिँ हल्का भुट्ने। त्यसपछि अब यसलाई हल्का पिस्नुपर्छ। यसरी जिरा धनियाँलाई चाहिँ हल्का भुटेर अनि पिसेर राख्दाखेरि समोसाको स्वाद एकदमै मिठो आउँछ। यत्तिको पिसेपछि यो जिरा धनियाँ चाहिँ रेडी भइसकेको छ। अब यो समोसाको फिलिङ बनाउनको लागि मैले प्यानमा तेल राखेँ। त्यसपछि अब यसमा यो मसिनो पारेर काटेको अदुवा र हरियो खुर्सानी राख्ने। यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। त्यसपछि अब यसमा मैले राखेँ यो बदाम। यो बदाम चाहिँ अप्सनल हो। अब बदामलाई आधा मिनट जति भुट्नुपर्छ। बदामलाई एकैछिन भुटिसकेपछि मैले यसमा प्याज राखेँ। अब यो प्याजलाई पनि एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ यो हरियो मटर। मैले चाहिँ यहाँ फ्रोजन मटर युज गरेको छु। यसलाई चाहिँ एकैछिन भुटे पुग्छ। अब यसमा मैले राखेँ उसिनेको आलु। मैले चाहिँ यसलाई यसरी हातले नै फोडेर राखेँ। यसरी आलुलाई हल्का फोडेर राख्दाखेरि समोसा खाँदाखेरि आलुको स्वाद एकदम राम्रोसँग आउँछ। त्यसपछि अब यसमा मैले राखेँ नुन स्वाद अनुसार, 1 टिस्पुन गरम मसाला। त्यस्तै मैले यसमा यो रातो धुलो खुर्सानी पनि राखेँ, यो चाहिँ अप्सनल हो। त्यसपछि मैले यसमा राखेँ अघि हामीले हल्का भुटेर पिसेको जिरा धनियाँ। त्यस्तै अब 1 टिस्पुन जति अम्चुर पाउडर पनि राख्ने। यदि यहाँहरूसँग अम्चुर पाउडर, ड्राई म्याङ्गो पाउडर छैन भने कागतीको रस राखिदिनु भए पनि हुन्छ। त्यस्तै यो हरियो धनियाँ। अब सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो सबैलाई राम्रोसँग मिक्स गरेर 1-2 मिनटसम्म पकाउनुपर्छ। अब हाम्रो यो समोसाको फिलिङ पनि तयार भइसकेको छ। मैले यसलाई एउटा बाउलमा राखेँ। अब यसलाई चाहिँ सेलाउन दिनुपर्छ। त्यस्तै हाम्रो यो समोसाको डो पनि रेडी भइसकेको छ। मैले चाहिँ एउटा रोटी बन्ने साइजको डो लिएको छु। अब यसलाई बेलेर एउटा रोटी बनाउनुपर्छ। त्यसपछि अब यो रोटीलाई चाहिँ मैले बिचमा काटेँ यसरी। अब यसलाई चाहिँ यसरी बिचबाट मिलाउँदै यस्तो सोली जस्तो बनाउनुपर्छ, कोन सेपको। यसमा चाहिँ हल्का पानी लगाउँदै यसलाई चाहिँ राम्रोसँग कभर गर्नुपर्छ, नभए समोसा फुट्न सक्छ।
त्यसपछि अब यसमा अघि हामीले बनाएर राखेको फिलिङ राख्ने र अब यसलाई चाहिँ यसरी साइड साइडबाट मिलाउनुपर्छ। अब हाम्रो यो समोसा रेडी भइसकेको छ। समोसा बनाउँदाखेरि साइडको पार्ट चाहिँ अलिक धेरै ठुलो जस्तो लाग्यो भने यसलाई चाहिँ यसरी पछाडिबाट यसरी फोल्ड गर्नुपर्छ। यसो गर्दाखेरि चाहिँ समोसा राम्रो सेपमा आउँछ। हाम्रो यो सबै समोसा बनिसकेको छ। अब यो समोसालाई 1 घन्टाको लागि सेट हुन छोडिदिनुपर्छ। समोसा बनाउँदाखेरि यसरी समोसालाई सेट हुनको लागि राख्न एकदमै जरुरी छ, अनि मात्रै हामीले समोसा फ्राई गर्दाखेरि समोसा एकदम क्रिस्पी बन्छ। 1 घन्टापछि यो समोसा फ्राई गर्नको लागि रेडी भइसकेको छ। समोसा फ्राई गर्नको लागि तेल तातिसकेको छ। समोसा फ्राई गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा भनेको समोसा फ्राई गर्दाखेरि समोसालाई एकदमै तातो तेलमा कहिले पनि फ्राई गर्नु हुँदैन। समोसा फ्राई गर्ने तेलको आँच चाहिँ मिडियम हुनुपर्छ। यत्तिको तेलमा समोसालाई राखेर यसलाई चाहिँ बिस्तारै पकाउनुपर्छ। यसो गर्दाखेरि समोसा चाहिँ एकदमै क्रिस्पी बन्छ र समोसामा बबल्स पनि आउँदैन। यत्तिको भएपछि हाम्रो समोसा रेडी भइसकेको छ। यसै गरी बाँकी रहेको समोसालाई नै फ्राई गर्ने। हाम्रो यो सबै समोसा बनिसकेको छ। मैले चाहिँ समोसामा इम्लीको अचार राखेर सर्भ गरेँ। यहाँहरूले टोमेटो केचप, चिल्ली सस अथवा पुदिनाको अचार पनि राखेर सर्भ गर्न सक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई यो घरमै बनाउन सकिने सजिलो मिठो समोसाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.